नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई चित्ती चेमा युट्युब च्यानलमा। म हो चित्ती चेमाको मम्मी सृजना थापा मगर। मैले अस्ति चाहिँ हामी एयरपोर्ट गएको भिडियो बनाएको थिएँ अलिअलि, अनि पुरा राम्रोसँग खिच्न त पाएन। मेरो छोरी रोएर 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 यति गरेन। एयरपोर्टमा अरू मान्छे रो देखेर हो कि जाडोले रोयो कि केले रोयो रोयो, यति त रोएन। रोएर रोएर भिडियो राम्ररी खिच्न पनि पाएन, अनि पुरा भिडियो पनि खिच्न पाएन। अनि मैले जति भिडियो खिचेको छु अनि त्यति भिडियो नै उ गर्छु। अनि त्यो दिनमा हामी चाहिँ अनि घर आएपछि नि मैले अलिकति भिडियोहरू बनाएको थिएँ, तर खै क्यामेरा नै कस्तो पो भएछ, उल्टेर पो बसेछ, कसरी खिचेको नि। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु ल साथीहरू, अनि भिडियो हेरेर लाइक कमेन्ट पनि छोडिदिनु होला। ल अब हाम्रो भिडियो चाहिँ सुरु हुन्छ। अब लाउनु यो चापी लगाउनु। ल अब हामी चाहिँ एयरपोर्ट जान रेडी। आज हाम्रो यात्रा एयरपोर्टसम्मको। किन हाँस्नु भएको? एन्जिला, मैले दाल र भात ठिक्क बनाएको छु, अनि अहिले म फोन गर्छु अनि अन गरिदेऊ ल। चाबी छोडेर जान्छु म। अनि एयरपोर्ट जानु ला हो हामी। आज भान्जी जाने हो नि त, कान्छी भान्जी। अब हामी चाहिँ म नजाने भनेको फेरि बा दिदीहरूले जाम नजाम भन्दै हुनुहुन्छ, नत्र म त नजाने भनेको यो सानो नानीसँग।
हेर न खेलेको फेरि दुईजना, लु खेलिबस।
ल त्यो कुकुरलाई बाहिर निकाल्नु पर्छ, सानो नछौ बो।
अब नछुवा ल बहिनी, भइसक्यो। दिपिकाको नि यस्तै कुकुर छ।
भान्जा ल
एयरपोर्टसम्म अब
हाम्रो दिदी कान्छी दिदी, मेरो अमजु दिदी, कान्छी अमजु दिदी, मेरा छोरी यता यता छ नि, नातिनी भान्जी, मेरो नातिनी। आमै म त बजे पो हो त बजै।
आऊ बहिनी, तिमी आऊ।
नानी हाँसेको।
मोबाइल त उडाउला झै गर्दो रहेछ हावाले त, वाइँ वाइँ पारिदिँदो रहेछ।
हिँड्न सक्दैन।
अब नातिनी यता हेर त।
ठुलो भएपछि हिँड्नु सक्छ?
अँ बहिनी ठुलो भएपछि हिँड्छ नि। ल जाम। अब हामी चाहिँ सामाकुसीसम्म गाडीमा जाने। सामाकुसीबाट चाहिँ क्षितिजलाई लिएर, क्षितिज चाहिँ स्कुलमै छ, अनि त्यही भएर क्षितिजलाई स्कुलमा पिकअप गरेर स्कुलबाट अनि हामी चाहिँ जाने। अनि हामी त्यहाँबाट चाहिँ ट्याक्सी गुड्यो सदरमा जाने। ल छिटो छिटो आम। यहाँ पुरा अर्का अर्काको गेटमा के को फोटो खिची बस्ने हौ, छिटो आउने। ल हामी चाहिँ टोखाको गाडीको वेटिङमा। हाई भन्नुहोस् नि। ए हामी पुरा भ्लग बनाएको, ल हेर्नु तपाईँ पनि। अनि हेरिदिनु नि पर्यो नि, हेरिदिनु पनि पर्यो के। यता हेर, यता हेर न। ए हामी चाहिँ टोखाबाट सामाकुसी आउन पनि 1 घन्टै लाग्यो जामले। यो गाडी।
उसको टाइम पऱ्यो है क्या हो, स्कुलको टाइम परेर गाडीको जाममा पस्यौँ। अब हामी यहाँ क्षितिजलाई लिएर जाने। क्षितिज चाहिँ यहाँ फुपूको घरमा छ। अनि हामी अब क्षितिजलाई लिएर अनि जाने एयरपोर्ट। ओहो, गाडीमा चढेको फेरि बनायो, घुमायो। ल। खाएर आऊ के?
होइन, यसले यहीले हो चाउचाउ खाने भनेर पकायो भने फेरि काँचै चाउचाउ पो।
खायो? के को नि?
गधा आउँलाई भनेको गधा नभन्नु भन्छ है।
फेरि नभन्नु भन्न नि जाने रहेछ त।
सिक्नु
भुम भुम सिक्नु रे।
भाइ सिक्न भाइ।
ल।
रानी अलिक जानेछ।
झ्यालतिर?
ल। यतापट्टि बस्नु दिदी। झ्यालमा। तर पख्नु, म चढ्छु अनि।
ल। भिडियो बनाएको होला।
त्यहाँबाट अनि बल्ल हुन्छ। चढ
धोका लाउनु, धोका लाउनु, धोका लाउनु, धोका लाउनु।
ल।
क्षितिज।
हामी चाहिँ गुन्द्रुक खाँदेको झैँ गरेर अब गयौँ हामी। जाडोमा त न्यानै भए यति, तर यो गर्मीमा भए मर्नुहुन्थ्यो हामीलाई, मर्नुहुन्थ्यो।
ट्याक्सीलाई लोड बेसी भयो जस्तो लाग्यो मलाई।
अब जाममा त पर्नु पर्यो, जाममा। क्षितिज। होला, फेरि सबै सामानहरू झर्छ अनि।
गर्नु नानी। पख्नु।
के साह्रो जाम आमै। औडै भयो, सानै औडै भयो जामले।
यो हामी कस्तो हेर्नु साथीभाइहरू, जाम भएर हामी पुग्न लागेको छु एयरपोर्ट। जाम भएर यता के गर्नु हामी? हेर्नु है साथीभाइहरू, म एयरपोर्ट देखाउँछु ल हजुरलाई भिडियो। दिदी, अब दिदी जानुहुन्छ एयरपोर्ट। ल, ल राख्नु।
हो, यही जाम परेको, यो पशुपतिको जाम।
बाजे।
पशुपतिले गर्यो।
यो यिनीहरू कहाँ बस्छ? यो घर कोही घर जाने न, यिनीहरू घर जाने।
के को बारेमा छर्ने हो के पुसे यो सतबिउ भने चाहिँ? के भयो, के को बारेमा के गर्ने र छर्ने हो के?
खोइ, थाहै छैन, खोइ के।
मर्या मान्छेको नाममा छर्ने हो कि?
खै, खै, के हो, के हो?
हेत्तेरिका। 1 घन्टै पारिदियो नि जाम पनि।
हामी यहीँ बस्ने जाम भयो, पुसे, हेर्नु, ठुलो मम्मी, ठुलो मम्मी, ए,
फुपू।
जाम भएर, जाम भएर हामी यहीँ बसेर बस्यो हामी। एयरपोर्ट आयो।
बल्ल बल्ल एयरपोर्ट छिरिम, होइन?
अँ, जानु परेन।
बल्ल बल्ल एयरपोर्ट छिरिम। ल हेर न सानो अगाडि। दुईजनाले। किन?
नौलो ठाउँ भएर होला क्या, अनौठो मानिरहेको छ बेबीले त।
ल। नेपालको मान्छे जति सबै यो एयरपोर्टमा थुप्रिँदो रहेछ। ए बाफ्रे बाफ्रे। के विधि झ्याउ। हाम्री सानी एयरपोर्ट आएको दिदीलाई उडाउन, दिदी त आइपुग्नु नै भएन। हेर त सानी, कस्तो जात्रा हुँदो रहेछ त एयरपोर्टमा त। आमामामामामामा।
आइसकेछन् क्या हो त्यो मान्छेहरूको टिकट गेटवाला मान्छे।
भान्जीको साथीहरू। अब विदेश जाने चाहिँ आएको छैन, हामी मात्रै आएर बस्ने। मेरो छोरी रुँदैछ।
यो के रहेछ हौ, हेर नि, घुम्छ कि क्या हो, घुम्छ।
त हट न।
भरे मलाई सेन्ड गरिदेऊ ल।
अनि मैले चाहिँ एयरपोर्टमा अनि राम्रोसँग भिडियो खिच्न पनि पाइनँ। अनि लास्टमा भान्जी गएको अनि भिडियोहरू पनि उ गर्नै पाइनँ के। नानी रोएर रोएर म त यताउता डुलाउँदा उता लिएर बस्दा हैरान भयो नानी रोएर। अनि त्यही भएर मैले त भान्जीलाई लास्टमा ल बाई भन्न पनि पाइनँ भनेको, बच्चासँग त रोएर अनि राम्रोसँग जानु भन्न पनि पाइनँ। त्यति उ मात्रै गरेँ, त्यति अलिकति भिडियो मात्रै खिचेँ। अनि म त नानीलाई बोकेर यता आएर बस्दा बस्दा उ भयो, नानी फकाइ हिँड्दा हैरान भयो। त्यही भएर अनि मेरो भिडियो चाहिँ यति नै हो। अनि मैले घरमा आइपुगेपछि नि अलिकति भिडियो खिचेको थिएँ, तर खोइ कस्तो उल्टी पो बसेछ के, अनि फालिदिएँ, डिलिट गरिदिएँ मैले। ल, आजलाई चाहिँ भिडियो यति नै। हाम्रो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला साथीहरू। ल, bye, see you next video.